अनि के गर्नु त्यस्तो गर्थ्यो। अनि बाउको डरले अनि कहिले म झ्यालबाट यसो भाँडा छिराएर भात दिन्थ्यो। के गर्नु।
भाँडा छिराएर भात दिनुहुन्थ्यो है। 45 सालमा हराएको छोराको नाम चाहिँ के हो?
छोरा भीमबहादुर, बाबु पदमबहादुर।
ठ्याक्कै 45 सालको भुइँचालमै हराएको।
भुइँचाल पछाडि घरमा आयो। भुइँचालमा बाउ छोराको एउटै ओछ्यान भयो दमकमा, घरेलु कै उदय ठाउँमा।
हजुर,
अनि उँभो चोकमा गयो, के भयो कसो भयो भनेर साइकल टिपेर गयो अरे। आउँदै आएन, बाउ रुँगेर बस्नुभयो, आउँदै आएन। 10-11 बजी भयो। अनि यहाँ आउने बितिन आँटिसक्यो। अनि गाडीमा चढेर आउनुभयो बाउ चाहिँ। छोरा 3-4 दिन पछाडि आएको अरे।
तपाईँको जुन छोरा चाहिँ हराएको चाहिँ जेठा छोरा होइन, यही घरबाट हराएको हो?
जेठा यही घरबाट हिँडेको दमकमा गएर त्यतै अब गएको चाहिँ यहीँबाट गएको
तपाईँलाई थाहा छ? ए, तपाईँको छोरालाई थाहा छ यो घर?
छ नि, थाहा हुनुपर्ने। अब 13-14 वर्षको मान्छेलाई थाहा नहुनु छ होला भन्छु म त।
थाहा छ यो घर है?
खै
यो घरबाट होइन, दमकबाट निस्केको?
यहीँबाट निस्केको।
ए, यही घरबाट निस्केको। यो घर हामी भिडियोमा खिचेर हाल्छौँ अहिले एकछिनमा होइन, भिडियोमा खिचेर हाल्छौँ र छोराले देख्यो भने त यो घर मेरो हो भनेर चिन्छ नि होइन?
खै के जाने, चिन्नुपर्ने। अब आउँदै नआउँदा नचिन्नु पनि सक्ला।
जन्म यही घरमा भएको कि यहीँ जन्मेको?
यही नै हो। ए यो पाहाडमा भएको जन्म त, जन्म यो दिदी र दाजु पाहाडमै भएको, त्यहाँदेखि उँधोको चाहिँ यता हो।
ए, पाहाडमा भएको। तपाईँको छोरा चाहिँ अब के चाहिँ मन दुखाएर यत्रो वर्षसम्म, अहिले त उमेर 52 वर्ष भएछ, यत्रो वर्षसम्म तपाईँलाई सम्झिँदै सम्झिँदैन, घर फर्किनै फर्केन, किन होला आमा?
खै मबाट त त्यति साह्रो मन भाँचेको त थिएन। बाउले चाहिँ त्यस्तै कुरामा मन भाँचेको। स्कुलबाट जाँदा आउँदामा स्कुलमा 15 दिन जानु घरबाट पठायो, हप्ता दिन स्कुलमा, हप्ता दिन कहाँको खाल्चा खोल्ची डाँडा काँडामा खेल्ने, त्यस्तै भएर मन बिग्रेको छ।
अब त तपाईँको छोराले सबै तपाईँको परिवारलाई होइन त बिर्सिसक्यो होला नि अब।
त्यसै भन्छन् सबै। अब उसले पनि चिन्न सक्दिनँ, उसले चाहिँ चिन्न सक्ला, म त चिन्न सक्दिनँ।
दिदीको तपाईँको अब छोरालाई तपाईँ पनि चिन्नु सक्नुहुन्न, तपाईँलाई पनि चिन्नुहुन्न होला छोराले।
चिन्दैन अनि कम भयो त। उसले त चिन्न सक्छ कि भन्छु।
छोराको नाम चाहिँ के थियो? जिस्काउने नाम हुन्छ नि, काले गोरे,
अनि उसलाई भीमे नै थियो, भीमे थियो।
भीमे नै थियो। अरू जिस्काउने नाम के के थियो?
स्कुलमा पनि घरमा पनि त्यही नाम लेखिदियो त।
त्यही नाम थियो है। उहाँ चाहिँ बहिनी होइन तपाईँ?
हजुर, म चाहिँ बहिनी, साइली बहिनी हो।
तपाईँले त देख्नुभयो दाजुलाई कि देख्नुभएको छैन?
जस देखेको सानै थिएँ म,
देखेको
हजुर,
दाजु चाहिँ ठुलो हुनुहुन्थ्यो, त्यति वास्ता छैन दाजु।
5-6 वर्षको।
हजुर,
दाईको नाम त थाहा छ नि तपाईँलाई?
थाहा छ। दाजुको नाम चाहिँ भीमबहादुर तामाङ, बुवाको नाम पदमबहादुर पाखरिन भनेपछि सबैले चिन्छ।
हजुर हजुर,
चाहिँ म सम्पूर्णजनालाई भन्छु, यो युट्युब च्यानलमा हेर्नुहुने दर्शकहरूलाई, श्रोताहरूलाई, मेरो दाजु जहाँ हुनुहुन्छ होइन, जसरी भए पनि भेटाइदिनुहोस्। र कहाँ हुनुहुन्छ यो हेर्नुहुन्छ भने च्यानल युट्युबबाट हेर्नुभयो भने यसमा सम्पर्क नम्बर छ, यसमा सम्पर्क गरिदिनु होला। आमा हुनुहुन्छ 81 वर्षको, आउनु होला सम्झेर, जहाँ हुनुहुन्छ आएर भेटघाट गर्नु, बरु जानु फेरि आएर जसरी भए पनि हुन्छ भेट गरिदिनु होला भन्छु म चाहिँ।
तपाईँको नाम भनिदिनुहोस् तपाईँको दाजुलाई।
मेरो नाम चाहिँ कुमारी तामाङ भन्थ्यो पहिलेदेखि नै, मलाई यहाँ चाहिँ कुमारी भनेर चिन्छ।
हजुर,
अनि मेरो चाहिँ अहिले उता इटारीमा चाहिँ रन्जु भनेर चिन्छ, कुमारी भन्यो भने मलाई चिन्छ।
कुमारी भन्न चाहिँ उसलाई थाहा छ,
तपाईँलाई चिन्छ होला सायद, दाजुले त चिन्छ होला।
दाजुले चिन्नुहुन्छ होला।
कुमारी भन्ने चाहिँ थाहा छ।
म चाहिँ अब सानै थिएँ, 4-5 वर्ष, 5-6 वर्षको उमेरमा थिएँ, दाजु ठुलै हुनुहुन्थ्यो। अब मलाई चाहिँ थाहा छैन होइन,
दाजुले तपाईँलाई के भन्दै बोलाउनुहुन्थ्यो याद छ तपाईँलाई?
थाहा छैन मलाई त्यो चाहिँ,
थाहा छैन है।
कुमारी
थाहा छैन,
कुमारी भनेर बोलाउनुहुन्थ्यो।
कुमारी भन्छ, कुमारी
त्यही नै भन्नुहुन्थ्यो होला सायद।
उहाँलाई चाहिँ थाहा छ होला होइन?
हजुर, उहाँ चाहिँ दिदी हुनुहुन्छ।
हजुरको नाम भनिदिनुहोस्।
मेरो हजुर दिलमा ए सुषमा तामाङ।
तपाईँ त प्रष्टै थाहा छ नि तपाईँको दाजुलाई होइन?
अँ
दाजु अनुहार अहिले पनि तपाईँलाई याद छ नि?
देख्यो भने चिन्छु।
चिन्नुहुन्छ देख्नुभयो भने, र तपाईँको दाइले पनि चिन्नुहुन्छ होला तपाईँले त।
खोइ अब दाइले चाहिँ के गर्नुहुन्छ, हामी चाहिँ चिन्छु जस्तो लाग्छ।
तपाईँलाई चाहिँ के भन्दै बोलाउनुहुन्थ्यो दाजुले?
बहिनी
ठुली ठुली
बुइनी
ठुली
बहिनी
जिस्काउँथ्यो के भन्नाले एउटा हुन्छ नि, नाम काटेर पनि बोलिन्थ्यो सानो सानोमा त, त्यस्तो केही बोल्नु भएन।
अह अह त्यस्तो बोलेन।
स्कुलसँगै जानुहुन्थ्यो?
म गइनँ स्कुल।
जानु भएन, दादा मात्रै जानुभयो।
उसलाई स्कुल लागेन।
स्कुल लागेन तपाईँलाई है?
अरूलाई
अनि तपाईँको दादा हराउँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? यहाँबाट घरबाट जाँदा यहीँ हुनुहुन्थ्यो?
यहीँ नै, यहीँ बिहे गरेको थिएन नि, ऊ गएर पछिको
जे होस् त्यो पलहरू एकचोटि तपाईँ, उहाँलाई त सानै हुनुहुँदो रहेछ होइन, त्यो पलहरू तपाईँको दादासँग खेलेको पलहरू, घुमेको, कुन ठाउँमा घुम्नु गएको, कहाँ खेलेको एकचोटि तपाईँले यहाँ भनिदिनु भयो भने तपाईँको दाइले हेरिराख्नु भएको छ भने तपाईँहरूले प्रश्न चिन्नुहुन्छ कि दाइले एकचोटि भनिदिनुहोस्, कहाँ कहाँ खेल्नुहुन्थ्यो तपाईँहरू
खेल्न त अब घरमै, अन्त कहीँ जाँदैन थियौँ।
घरमै? यस्तो यहाँ सानोमा त यस्तो सिङ्का लुकाइ खेलिन्थ्यो होइन, अनि आँखा छोपी खेलिन्थ्यो, के अरे टोपी लुकाइ खेलिन्थ्यो, के के खेल्नुहुन्थ्यो त्यो खेलहरू एकचोटि बताइदिनुहोस् दाजुलाई।
त्यही त्यस्तैहरू मात्रै हो।
के के खेल्नुहुन्थ्यो भनिदिनुहोस् त दाजुलाई।
त्यही माटो सिङ्का लुकाई, टोपी लुकाई, त्यति नै हो।
सिङ्का लुकाइ खेल्नुहुन्थ्यो दाइसँग? दाइसँग चाहिँ सिङ्का दाइले लुकाउनुहुन्थ्यो कि तपाईँले ढ्याप मार्नुहुन्थ्यो हातले?
म
तपाईँले के गर्नुहुन्थ्यो भनिदिनुहोस्।
माटोमा लुकाइदिन्थ्यौँ।
ए सिङ्का, सिङ्का चाहिँ तपाईँले माटोमा लुकाउनुहुन्थ्यो, दाइले चाहिँ ढ्याप हान्नुहुन्थ्यो।
हजुर।
दाजुले के
अरू अरू के के गर्नुहुन्थ्यो भनिदिनुहोस् न तपाईँको दाजुलाई याद भएको कुराहरू।
अरू कि त्यति नै हो त।
तपाईँलाई कतिको आउँछ दादाको याद?
मलाई त धेरै आउँछ दाजुको, कस्तो हुनुहुन्छ होला, कहाँ बस्नुभएको छ होला, के गरेर बस्नुभएको छ होला भनेर याद आउँछ क्या।
भेट्नु भेटौँ पनि लाग्छ नि होइन?
भेटौँ भेटौँ लाग्छ, कति दाजुले भेटाइदिनु भएको देख्छु नि त, बा मेरो पनि दाजु भेटाइदिनुहुन्छ कि भनेर मैले त्यही भएर गरेको।
हजुर, आफ्नो
मम्मीले पनि कति कुराहरू गरिराख्नुहुन्थ्यो अनि कसरी हुन्थ्यो भन्ने सोच्थेँ, अनि अब भेटाइदिनुहुन्छ कि बा भेटिन्छ कि भनेर अनि गरेको मैले।
त्यत्रो
जसरी भए पनि दाजु जहाँ हुनुहुन्छ एकचोटि कल गरिदिनुहोस्, आउनुहोस् घर, बरु नबसे पनि आमासँग भेटोस्। बुढी भएको आमा हुनुहुन्छ, एक्लै बसेर खानु बस्नुहुन्छ होइन। अब यो अवस्थामा हेर्ने मान्छे कोही नहुँदाखेरि बुवा पनि हुनुहुन्न, 9-10 वर्ष भइसक्यो बित्नु भएको, अहिले आमा एक्लै हुनुहुन्छ, कसैको आहारामा हुनुहुन्न, सहारामा, दाजु भाउजूहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। जसरी भए पनि आउनुहोस् दाजु, कहाँ हुनुहुन्छ, जसरी भए पनि भेट्नुहोस् भन्छु म त।
अब त्यत्रो वर्ष धेरै समय पनि भयो, अब एउटा खबर पाए पनि हुन्थ्यो होइन, किन अब मृत्यु भयो भने ठिकै छ, मृत्यु भयो भने त बिर्सेर गइन्छ होइन, हामी पनि एक दिन मरेर जाने जिन्दगी हो होइन।
हजुर
यदि जिउँदा छ कि मृत्यु भयो कि केही खबरै नपाएपछि त आफ्नो रगत आफ्नो खुन त हो नि होइन, याद त जसको पनि आउँछ नि होइन।
हजुर आउँछ आउँछ, याद त धेरै आउँछ। अरू अरूको दाजुहरू आएको देख्दाखेरि आफ्नो पनि दाजुहरू आए हुन्थ्यो, आउनुहुन्छ होला जस्तो लाग्छ होइन, अनि भेटिन्छ जस्तो लाग्छ। अब आउनुहोस्, जहाँ हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने पनि भेट गर्नुहोस्, आउनुहोस् जसरी भए पनि भन्छु म चाहिँ।
तर तपाईँको दादाले यत्तिका वर्षसम्म यत्तिका समयसम्म चाहिँ तपाईँहरूलाई माया मार्नुको रहस्य चाहिँ के रहेछ हो? अचम्म लाग्दो चाहिँ यो छ
खै रहस्य त मलाई केही पनि थाहा छैन, म त सानो थिएँ होइन, अब त्यतिखेर कस्तो थियो के थियो थाहा छैन। अब बुवा मम्मीहरू हुनुहुन्थ्यो, हामी त अब भर्खर साना थियौँ, 5-6 वर्षको उमेरमा हामीलाई के थाहा हुन्छ।
म रोइरहेको छु अहिलेसम्म यही घर। छोराले यसो आफ्नो हुन्छ कि भन्छु, होला जस्तो छैन। अनि म पनि त्यसको आमा जस्तो गर्दैन भने म पनि गर्दिनँ नि, बस्छु खान्छु सकिन्छ।
होइन। तपाईँको यो आँसु झरिरहेको छ, यो आँसु यति बेलाको उमेरमा तपाईँको आँसुको खोला बगिरहेको छ। तपाईँको छोराले यति बेला हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो हाम्रो स्क्रिनको नम्बरमा फोन गरेर मेरो आमा धुरु धुरु रुएको मैले हेर्दै म पनि यहाँ आमा जस्तै रुएँ, म भोलि नै नेपाल आउँछु भनेर फोन गर्नुभयो भने त तपाईँ त खुसी हुनुहुन्छ होला नि त होइन?
त्यस्तो हुनु पाए त कति हुन्थ्यो हुन्थ्यो नि भाइ,
कति खुसी हुन्थ्यो।
के गर्नु, त्यही हुँदैन र।
तर पक्कै पनि उहाँ हुनुहुन्छ भने पक्कै पनि आउनुहुन्छ यहाँनिर। अब तपाईँको आँसु देख्नुभयो नि त छोराले होइन, अब पक्कै पनि तपाईँको छोराले यो देख्नुभयो भने अहिलेको जमाना त मोबाइल हेर्ने कोही पनि छैन होइन, युट्युब हेर्ने कोही पनि छैन, सब होइन त्यो उयो पनि मोबाइल हेर्ने पनि कोही छैन।
हजुर हो, नेपाल इन्डिया पस्नलाई केही छैन।
ए सबैले मोबाइल हेर्छ, फेसबुक हेर्छ, फेसबुकमा हाम्रो भिडियो देख्ला, तपाईँ रुँदै गरेको देखेपछि त छोरा पक्कै पनि आउँछ।
खै के गर्छ गर्छ भाइ,
तर तपाईँको छोराले अब 52 वर्षको उमेरमा बिर्सिनु पनि सक्छ होइन। त्यही कारणले गर्दाखेरि तपाईँको छोरालाई भन्नुहोस्, यहीँ जन्मेको यो कुन ठाउँ, यो ठ्याक्कै भन्नुहोस्, यो ठाउँको नाम भन्नुहोस्।
यो ऊ जन्मेको त अब पोखरी हो,
पोखरी कुन ठाउँको पोखरी?
सिद्धि पोखरी,
सिद्धि पोखरी कुन जिल्ला?
सभाशङ्ख,
सङ्खुवा सभा।
सभाशङ्ख भनिन्छ। हामी त
भन्नुहोस्, तपाईँको छोराले बुझ्ने गरी भन्नुहोस्।
सभाशङ्खमा बसेको, हामी सभाशङ्खकै छ।
जन्मेको केमा? गाईको गोठमा जन्मेको कि बाख्राको गोठमा जन्मेको कि
हजुर, घरकै गोठमा जन्मेको, घरकै गोठ,
घरमै जन्मेको? चुलाको छेउमा जन्मेको कि उता के अरे बाहिर बारीमा जन्मेको कि सबै भन्नुहोस्।
घरैमा हो, घरैमा बाहिर बारीतिर पनि होइन, घरैमा एक।
है। छोराले चाहिँ त्यहाँ गाउँको जुन गाउँको को कोलाई चिन्छ नि त छोराले भनिदिनुहोस्?
अब त्यसले चिन्दैन चिन्दैन त्यो पाडा, बोकेर ल्याएको।
कसै चिन्दैन। यहाँको चाहिँ चिन्छ, यो ठाउँको चाहिँ चिन्छ, यो ठाउँको चाहिँ चिन्छ।
अब यो ठाउँको पनि बिर्सिसक्यो भाइ, के अब त्यत्रो वर्ष भइसक्यो।
उसले चिन्ने चाहिँ के हो, को हो भन्नु त?
अनि के गर्नु त्यस्तो गर्थ्यो। अनि बाउको डरले अनि कहिले म झ्यालबाट यसो भाँडा छिराएर भात दिन्थ्यो, के गर्नु।
भाँडा छिराएर भात दिनुहुन्थ्यो है। त्यो याद
अब भित्र आउँ भने बाउले देखिसक्दैन, अनि झ्यालबाट छिरायो, अनि बाहिर बस्यो खायो, अनि कता जान्थ्यो साथीहरूसँग सुत्नु।
कि त्यस्तो हिर्काएर त्यस्तो पीडाले पो पिरले पो त्यो यातना भोगेर पो भागेको हो कि?
अलिकति चाहिँ बाउले नै गरेर त्यस्तो भएको। जे भए पनि आउनु चाहिँ पर्ने हो, जस्तै भए पनि काट्न मार्न ठिक गरे पनि आउनु चाहिँ पर्ने हो।
आउनुपर्छ नि त होइन? अब आफ्नै लागि त त्यसरी फटा गर्दै हिँड्यो, त्यसको जे कर्म गर्यो त्यो फल त पाउँछ। त्यो फटा गरेर त हिर्काएको बाउले सुध्रियोस् छोरा भनेर होइन।
हो हो।
तर पहिला बुझेन, अहिले त बुझ्नु पऱ्यो नि त, ठुलो भएपछि त उमेर पुगेपछि त बुझ्नु पऱ्यो नि त।
अनि त्यसो गरेर होइन के
मेरो बुवाले मेरै लागि कुटपिट गरेको रहेछ भनेर घर फर्किनु पऱ्यो।
पर्ने, खै फर्किँदै फर्किँदैन, भोलि फर्किन्छ कि भन्यो, पर्सि फर्किन्छ कि भन्यो, फर्किँदैन।
अब
अनि मान्छेले ऊ त्यो 48 वर्षमा आएको छोरा दुई भाइ यहीँ आएर व्रतबन्ध गरेर गयो।
फर्किँदै फर्केन है।
आमाले नचिनेको, बाउले पनि नचिनेको, आमा बाउले त चिनेन। अनि के भन्नु, के एउटा ढेकीमा कुटेको हात चिनो थियो अरे त्यसको, त्यो केटाको।
कसको? हजुर,
अनि त्यो केटाको ढेकीमा हात कुटेको थियो अरे। अनि यो हेर्नु त आमा, तिमीले धान कुट्दा मेरो हात कुटेको भनेपछिको छोरा आमा बट्टाएर दुईएर चौपट भयो। नभए को हो का साथी होइन त्यो।
तपाईँको छोराको साथी?
मैले कति गरेर तँलाई जा जा त भनेको थिएन, कति आइज आइज भन्यो, तैँले गर्दा नै मैले धेरै गाली फाल्थ्यो।
फेरि यहाँ हेर्नु नि।
हेर्नुहोस् भीम सर, तपाईँको मम्मी, तपाईँको दिदी ए बहिनीहरू दुईजना हुनुहुन्छ। आँसु झरिरहेको छ। यो आँसु पुस्नको लागि, यो आँसु थाम्नको लागि तपाईँ यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने नेपाल आउनुहोला।
सक्यो।
यदि तपाईँ नेपाल आउन सक्नु भएन भने पनि हाम्रो स्क्रिनको नम्बरमा फोन गर्नुहोला। हामी यहाँ व्यवस्था गर्नेछौँ, हामी आउनेछौँ तपाईँलाई लिनको लागि। र तपाईँहरूको यो यत्रो वर्ष 52 वर्षको अन्तरालपछि हामी तपाईँ र तपाईँको परिवारलाई भेटघाट गराउनेछौँ, होइन मम्मी?
अब अहिले मैले यति गर्दा भेट्छु कि आउँछ कि भनेर खर्च गरी हेरेको, अब के जान्नु, आउनु भर्सकै आइज